गोर्खा मिडिया प्रालीका सञ्चालक रवि लामिछाने र त्यसैगरी जीबी राईका साझेदार छविलाल जोशीलाई आज जिल्ला अदालत कास्कीमा पेश गरिएको छ। काठमाडौँमा पक्राउ गरेर हिजो पोखरा ल्याइएका छविलाल जोशीलाई कास्की प्रहरीले आज दिउँसो 12:30 बजे जिल्ला अदालत कास्कीको 6 नम्बर इजलासमा पेश गरेको थियो। जोशीलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा राख्ने कि नराख्ने भन्ने बहसपछि न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनको म्याद दिएको छ। जोशीलाई म्याद थप गर्न अदालत लैजाने दिन आज बिहानैदेखि अदालत वरपर भने तनावपूर्ण देखियो। पोखराको शहीद चोकमा एकातर्फ सूर्यदर्शन सहकारी पीडित र अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले प्रदर्शन गरे। रासपका नेता कार्यकर्ता र सहकारी पीडित केही समय आम्ने सामने भएका थिए।
रवि लामिछानेलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। हाम्रो बच्चा फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
परिचालितहरू होसियार, होसियार, होसियार। भ्रमको खेती बन्द गर, बन्द गर, बन्द गर।
न्याय दिने भएदेखि सबै समर्थक भएर हामी पीडितलाई न्याय दिन पर्यो नि त। रवि के अरे उसका एमालेका झोलेहरू भन्ने, काङ्ग्रेसका झोलेहरू भन्ने, हामी कसैका झोले होइन। हाम्रो सहकारीको पैसा डुबेको छ, हामीलाई पैसा चाहिन्छ। हेर्नु, हामीले दिनको 150 जम्मा गरेको, मैले बाबु बिरामी हुँदाखेरि मैले पैसा पाइनँ। हेर्नु, त्यही होला बिहान बेलुका खाइ नखाइ अरेर राखेको। एउटा छोरालाई त 10 रुपियाँ कहाँबाट ल्याइस् बाबु पैसा भनेर सोध्न पर्छ भने महिनाको 5-6 लाख पैसा कहाँबाट ल्याएर खाएको भन्ने थाहा पाउनु पर्दैन उसले। हाम्रो पैसा पीडितको पैसा लगेर खाने, तलब भत्ता 6-7 लाख रुपियाँ खाने। अहिले आएर मैले क्लिन चिट पाएँ भनेर उहाँले कुनै हालतमा पनि छुटकारा पाउनुहुने छैन। हामी पीडितको लागि जसरी पनि पैसा दिनपर्छ।
गोर्खा मिडियामा 65.5 करोड भन्दा बढी रकम गएको संसदीय समितिको निष्कर्ष छ। त्यसमा पोखराको सूर्यदर्शन सहकारीबाट मात्रै 5 करोड रुपियाँ गएको देखिएको छ। सहकारी पीडितहरूले आफ्नो बचत फिर्ताको माग गर्दै बिहान जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन समेत गरे। दिनभर जसो अदालत परिसरमै बसेका उनीहरू छविलाललाई म्याद थप भएपछि मात्रै घर फर्किएका थिए।
सरकार छ यदि भनेदेखि हामीले न्याय पाउनु पर्यो, यी अभियुक्तहरूलाई पक्रेर ल्याउनु पर्यो, हाम्रो पैसा फिर्ता दिनु पर्यो।
यिनीहरूलाई पक्रेर हुन्छ कि कसरी हुन्छ, हाम्रो पैसा असुल गर्नु पर्यो भनेर चाहिँ हामी आएको।
5 दिन हिरासतमा राख्न म्याद पाएको कास्की प्रहरीले जोशीमाथि आजैदेखि थप अनुसन्धान थाल्ने बताएको छ। सहकारीको रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले तत्कालीन सञ्चालक जोशीसहित अध्यक्ष जीबी राई, कोषाध्यक्ष कुमार रम्तेल र प्रबन्ध निर्देशक रवि लामिछानेलाई पनि कानुन बमोजिम कारबाही गर्न सिफारिस गरेको छ। रम्तेल अहिले पूर्वपक्षका लागि कास्की कारागारमै छन् भने जीबी र रविलाई पक्राउ गर्न सकिएको छैन। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।